आम्मामा क्राउड सानो होइन रहेछ बा यो भिड।
आमामा। ए ए ए ए ए
ए आउनु।
ए टिकट यहीँ हो, ल हुन्छ। ए ल अब चाहिँ ए, अब चाहिँ ए ए ए ए
ल अब यही। ए यो पनि किलाई छुट्टाएको
त्यसलाई डिस्काउन्ट अरे हौ, पर्दैन अरे, त्यो 5 वर्ष मुनिको हो नि त नि, त्यो भएर।
5 वर्ष।
रक गार्डनमा भोक लागेर खाजा खानु आएको, छोरीहरूको तालमा खानु त सकिँदैन रहेछ। गुड मर्निङ सेवा सम्पूर्ण। आज न्यु इयर, सो आज चाहिँ छोरीहरूसँग धरान भ्रमण गइरहेका छौँ। छोरीहरू रेडी भइसकेको छ र रेडी भइसकेको छ छोरीहरू। बिहानै उठेर आज चाहिँ डटपट हो। कति छिटो उठेको हो आज चाहिँ? 6 बजे उठेको हो कि 5 बजे?
ह्याप्पी न्यु इयर साथीहरू, ह्याप्पी न्यु इयर। सरी, हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो मङ्गलबारेको बर पिपल छाया हो।
आज मङ्गलबार हो,
आज मङ्गलबार हो, मङ्गलबार बजार।
बजार लागिरहेको रहेछ नि।
संसारिया भोकले मऱ्यो म त। हामी चाहिँ न्यु इयरको उपलक्ष्यमा घरदेखि कति बजे, 8 बजे नै हामी चाहिँ निक्लिसकेको छौँ।
थाहा छैन आज कहाँ
अहिले चाहिँ 8:05 भयो। हजुर,
थाहा छैन आज कहाँ कहाँ पुग्ने हो।
आज थाहा छैन गन्तव्य कहाँसम्मको भनेर। सोच्नु चाहिँ धेरै ठाउँ सोचेको छौँ, तर अब घुम्दै गएपछि थाहा हुन्छ। अनि यहाँ चाहिँ छ मेरो School, स्कुल होइन पहिला शिरीषको फुल
Let's see. धरानमा त फुलिसकेछ है,
धरानमा त फुलिसकेछ। ओ कस्तो मिठो झरेको।
बवाल फुलिसकेछ नि। धरानको बजारमा माया बसेकै। अब लेफ्ट कि राइट त भन, आँखा चिम्लेर लेफ्ट।
लेफ्ट।
छोरीहरूलाई आज मन्दिर घुमाउनु ल्याएको त आम्मामा क्राउड सानो होइन रहेछ बा। यो भिड कहिले अब सकिने हो थाहा छैन। भिड रहेछ त छोरी, पूजा गर्ने हो? यताबाट जाउँ न घुम्नु जाउँ। प्रवेशद्वार क्राउड त आजको भिड
भिड भएको कारण हामीले चाहिँ बाहिरबाट दर्शन गरेर हामी चाहिँ जाने निदो गऱ्यौँ, किनकि हाम्रो धेरै ठाउँ भ्याउनु पर्ने छ है। अब के गर्नु, गाह्रो छ साथीहरू,
बाहिरैबाट पनि भिड थियो।
बाहिर भए पनि। हजुर, मोहनी लायो छुटाउनै मान्दैन सालेज्यू हाय भाकुना। यहाँ पनि रहेछ, त्यो बाहिरै रहेछ।
उहिले यो साह्रो राम्रो लाग्थ्यो मलाई यो पार्क, कम्ती राम्रो लाग्दैन थियो। यो बाटोहरू पनि नयाँ थियो नि त त्यतिखेर त, कस्तो यो कलरहरू पनि सफा थियो, यो भित्र पनि मजाले गोडमेल हुन्थ्यो, कस्तो राम्रो लाग्थ्यो। मम्मीलाई नि उयो बलमा भेटेको पनि त्यस्तै होला नि।
खै होला मान्छे गएको अनुसार त। आमा धुलो।
ल दन्तकालीमा पनि लास्टै भिड रहेछ आज। यतै ल्याउ। Give it to you answer.
हामी चाहिँ बुढा सुब्बा दन्तकाली हुँदै अहिले चाहिँ पिण्डेश्वरीमा आइपुग्यौँ र छोरीहरूलाई आज न्यु इयरमा मन्दिर मन्दिर घुमाएर लैजाउँ भन्ने मेरो चाहना। सो आज पिण्डेश्वरी आइपुग्यौँ। भित्र गएर प्रवेश गरेर पूजा गर्नु चाहिँ एकदमै गाह्रो, किनभने एकदम भिड रहेछ।
के हो चम्केर
सो हामी चाहिँ आज बाहिर बाहिर नै दर्शन गरेर गएको छौँ र किन उफ्र न उफ्र।
ओइ मन्दिरमा यस्तो
र यहाँ चाहिँ त्यति भिड रहेन रहेछ, खासै रहेन रहेछ।
अब मिल्दैन, अब मिल्दैन,
किन मिल्छ नि,
फोटो खिच्नु मिल्दैन होला।
होइन न होइन।
ए पैसा
ए
ला पैसै छैन अब।
अलि फ्री भएकोले छोरीहरूले जस पूजा गर्ने मौका पायो, खुसी। ऊ त्यहाँ होइन न। बुढा सुब्बा र दन्तकालीमा चाहिँ खासै पूजा गर्ने मौका पाएन, भिड भएकोले। यहाँ चाहिँ छोरीहरूले भित्रै बसेर पूजा गर्ने जो ढोग्ने मौका पायो। ह्याप्पी ह्याप्पी
बाबा ऊ बाँदर छ हौ त्यहाँ। ऊ हो नि त ऊ।
हाई हाई भन न। अहिले चाहिँ पहिला फोहोर थियो, अहिले भने निकै सफा गरेर माछाहरू पनि हालिसकेको रहेछ। नत्र भने पहिला चाहिँ यहाँ हेरि नसक्नुको थियो, अहिले निकै सुधार भएछ यो पोखरी पनि।
किनकि मैले गरेको हो नि त। गर्ने भयो त।
जाउँ छोरी, ए कोरो भयो त। अब हामी यो पछि सिधै हामी धरान ओसो पार्क जानेछौँ। त्यसपछिको यात्रा हाम्रो नेक्स्ट थाहा छैन कहाँ हुने हो, छोरीहरूलाई सरप्राइजमा लाने हो। आज दिनभरि घुमाएको घुमाइ नानीहरूलाई। सो जीवनमा कहिले पनि बाबा नघुम्ने भन्ने गरी घुमाउनु पर्नेछ।
खान्छ कतिखेर खाने, भोक लाग्यो, भोक लाग्यो नि त अनि।
आजको भ्रमण एकदम रमाइलो भइरहेको छ।
गऱ्यो।
बिहानी मन्द मन्द घाम लागिरहेछ र शीतल पनि भइरहेछ है, होइन? शीतल छैन? शीतल छैन? शीतल छ नि, हावा चलिरहेछ, स्कुटीको हावा खानु पाइरहेको छ। अलिकति ड्राइभरलाई चाहिँ भोक लागिरहेछ। आज नानीहरूले कहाँ खुवाउँछ थाहा छैन। दुईजनाले म खुवाउँछु म खुवाउँछु भनेर अघिदेखि होइन। कसले खुवाउने फर्स्ट लु भन त, तिमी कि तिमी? तिमी। ल भोक लाग्यो, मलाई नि भोक लागिरहेछ अघिदेखि।
भोक लाग्यो, जाऊँ न, भोक लागिसक्यो छिटो। त्यहाँ बाँदर निस्काउँदैछ।
अहिले चाहिँ मन्दिर एरिया भएकोले हामीले केही खाएको छैनौँ। अब भने हामी जानेछौँ पार्कतर्फ। सो त्यतै हाम्रो भोजन हुनेछ। ल लाग्यौँ हामी।
फोहोर चाहिँ के देखाउनु
भोकले स्याल्याक्कै अरे, एकैचोटि पुटुङटुङ माग्यौ त हौ। आम्मामा खाइसक्छौ?
सोचेको थिएँ अस्ति हिजो राति सुत्दाखेरि सोचेको त्यति कट कट कट।
सुत्दाखेरि सोचेको अरे। हौ भयो त, पुरा प्रि प्लानिङमा हिँडेको रहेछ नि त बहिनी त नि।
मेरो भात
ठिक छ,
त्यो बिहान छ आफ्नो तालको मान्छे
भोक लागेर लसी भर्खर
के गरेको?
खाउ न नि, लु
एउटा आएछ।
खानु सक्छौ? आमामा छोरी यत्रो खाइसक्छौ?
म एकला खान्छ त्यो।
अनि तिमीले त मगाएको यो सबै। एउटाले दिएको दिएछ फेरि सासै नफेरि हो। सास फेरेर खाऊ है।
पानी दिनु न।
मिठो नुडल्स।
तातो।
आम्मा भोक लागेर खाजा खानु आएको, छोरीहरूको तालमा खानु त सकिँदैन रहेछ।
किन छैन?
कम्ती पिरो होइन। आम्मा म स्या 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 भइसकेँ। नानीहरू अझै खाइरहेछ हो ढुक्क साथ। यस्तो पिरो चिज कसरी खाएको यार हो।
कसरी?
तर मिठो मिठो चाहिँ, तर अति पिरो क्या है।
मलाई चाहिँ लास्टै पिरो लाग्यो।
खान्न खान्न।
ल आम्मामा दुई दुईवटा म चाहिँ खन्छु है क्या हो कस्तो यार।
पिरो निको
मेरो सकियो, यो पनि सकियो, छोरीले पनि सक्यो, दुईजनाले पुरा एक थाल थियो सक्न लाग्यो, यो उसले सक्यो, अर्को एक बोटको बाँकी रहेछ, त्यो पनि सक्नु लागेको छ।
बेजत नगर्नु।
भनेपछि कत्रो भयो होला भुँडी।
हामी चाहिँ साथीहरू खाजासाजा खाएर पेट पूजा गरेर फेरि गन्तव्यतर्फ लागिसकेको छौँ। एकछिन एकछिन एकछिन, एकदमै धेरै खाइयो 660मा। ए सरी, बिल भन्ने होइन, कटै होला। कहीँ बोकेर को आउँछु म आउँछु, कहीँ बिना म कहीँ पनि जाँदिनँ।
सेम सेम डिफ्रेन्ट। पछाडि
बाटो छ।
मलाई किकले हानेको।
म मिस्टेकली
मेरो दाँतमा अड्केर फेरि
दुलै ठुलो भयो।
निस्क्यो बल्ल तल्ल।
के
दाँतमा अड्केको।
ए नदेखाउनु न, उता देखाउनु बाबालाई।
अहिले भने ट्याक्कै हामी ओसो पार्कमा आइपुगेका छौँ र पार्किङ गरेर अगाडि बढिरहेका छौँ। आज न्यु इयरको दिन छोरीहरूलाई मन्दिर घुमाएर अहिले भने हामी ओसो पार्कमा ल्याएको छु र ह्याप्पी छन् छोरीहरू। सो हामी अगाडि हेर्नेछौँ के के छ, नयाँ नयाँ भइरहेको रहेछ।
ए बच्चा जस्तो होइन त के
बेलुन
ऊ यो वाला के
को के हौ,
भरे आउ त हुन्छ त नि।
अहिले नै के यो वाला
के चाहिँ हौ?
डलर आउ त बेलुनहरू भरे।
लु 50 रुपियाँमा दिन्छ भन्यो
कति रुपियाँ हो आन्टी? 50? कति? यो 150?
अनि 50 रुपियाँमा भन्यो भन।
150 रे। बाबा के प्लिज के
गोला नखाने
गोला छैन नि अहिले।
अनि?
ए रहेछ रहेछ रहेछ। ए होइन होइन नि, त्यो गोलै होइन, त्यो गोलै होइन।
तर अहिले होइन, अहिले होइन नि त। मेरो छोरी चाहिँ अलिकति बच्चा नै छ अझै।
अनि त्यो मात्र बेलुन छ।
के हो त नि?
त्यो माया धराने बेसार हो के, त्यो होइन।
उता हेर न कस्तो मजाको हेलमेट। खोइ
ऊ त्यो क्या बाबा, त्यहाँ बेलुन छ बाबा, त्यहाँ बेलुन छ।
बेलुन कहाँ छ हौ?
गन्ने का जुस पिएंगे, बेलुन किनेंगे।
आया हौ,
दियो
कति रुपियाँ त्यसलाई?
150। 150 आउँदैन।
100 रुपियाँमा आउँछ होला, दिनु नि 100 रुपियाँमा। यो सानो बच्चालाई त हो के त नि, रुखको रुई गरेर के।
आयो भने त हामी दिइहाल्छौँ नि।
100 रुपियाँमा दिनु, 100 रुपियाँ निकालेर दिदीले किनिदिनु पर्ने बहिनीलाई। अब भयो त,
50 रुपियाँ। अलिक लामो धागो छैन दिदी? लामो बनाइदिनु न धागो।
के गर्नुलाई लामो छ उडाउनुलाई?
यसरी यो त सानो भयो नि त धागो।
लु देपा यहाँका त ठुलो भनेको त बच्चा रहेछ।
बच्चै छ नि अझ, हेर न त। अब गोला खाँदैन, सकिगयो नि त नि, होइन त?
अँ
तिनवटा गोला आउने यहीँ गइगयो, अब खाँदैन होइन।
हामी खाऊँ ल।
तिमी र म चाहिँ खानुपर्छ, दुई दुईवटा खाने ल, उसलाई नदिने एउटा नि।
ल ल
गोला भन्नु बित्तिकै त्यही देखाइदिइहाल्नुपर्छ ल।
ल
ह्याप्पी।
लास्टमा गोलै नभएको अरे ल भयो।
कुत्तो हो
लु अर्को माग जाऊ, अर्को नयाँ दिनु भन, नयाँ दिनु भन।
यसमा यो अडाउनु छैन डोरेमन,
यो त फुलाइन्छ कि, यो त ठाडो खालको त यसमा मिल्दैन।
खतरा पम्पिङ दिँदै हुन्छ हेर न त।
ठाडै हुँदैन नि।
बेलुन त फुटिहाल्छ, यो रहन्छ नि यो।
अनि यो ठाडै भएन, अलिक लामो धागो पनि भएन, धागो त लामो हाल्दा हुन्छ, चुट्टी गयो।
धागो अर्को जोड्नु न।
अनि
अनि यो त ठाडो जुन ग्यासवाला हुन्छ नि, त्यो पो हुन्छ त।
धागो लामो बाँधिदिनु नि त नि। यस्तो छ,
होइन क्या, यो यत्तिकै राख्ने हो नि त,
सानो बच्चा छ मेरो छोरी अझै।
यसरी गर्ने हो नि त यो।
एसडिएस रक गार्डन जाने कि यता जाने? ओसो पार्क
दुइटै जाने
रक गार्डन जाने पहिला। लु हिँड न त, हिँड हिँड। प्रवेश शुल्क 35, तिनवटा भन न त लु।
हाम्रो तिनवटा। हजुर यता यता चाहिँ तिनवटा ल।
लौ
105।
पैसा देऊ।
हामी यो ठ्याक्क टिकट काउन्टरमा छ।
कति अरे?
105।
तिनटाको 105। ल देऊ, ल होइन। आमामा
यस्तो यस्तो गर्नु।
टिकट
ए आउनु, ए ए
ए ए ए ए ए टिकट यहीँ हो। ल हुन्छ।
आधी चाहिँ लगेर जानु न ये गर्दै।
ए ल अब चाहिँ ए, अब चाहिँ ए ए ए ए
ल अब यही। ए यो पनि यही। मेरोलाई छुट्टाएको, यसलाई छुट्टाएको,
यहाँ यहाँ मेरो के त्यसलाई डिस्काउन्ट अरे हौ, पर्दैन अरे, त्यो 5
पिङ्कीलाई छुट्टाएको।
5 वर्ष
वर्ष मुनिको हो नि त नि, त्यो भएर। रक गार्डन धेरै समयपछि आएको, मेरो छोरी एकदम ह्याप्पी छ दुइटै। तिमी चाहिँ नउफ्रिने, तिमी चाहिँ ह्याप्पी छैनौ क्या हो?
ऊ कुद्दै ह्याप्पी हुने हो अनि
हेर त
उसको होइन नि त।
के भयो छोरी,
पिङ्कीलाई टिकटै दिएन।
टिकट दिएन? ऊ 5 वर्ष मुनिको हो नि त नि, त्यो भएर। तिनजनालाई कति राम्रो देखेको क्या आज नयाँ सालमा, भाइब्स खतरा लागिरहेछ, घाम न्यानो घाम लागिरहेको छ। न्यानो घाममा यो चौतारीमा बसेको मेरो छोरीहरूलाई कस्तो राम्रो देखेको। अर्को रेहना, हेङ्का, पिङ्का, पिङ्की चाहिँ हो।
सबैको नाम भन्नु न। पिङ्की,
ए रेहनी, हेङ्की, पिङ्की, वाउ नाइस छ तर मेरो छोरीहरू।
पिङ्की तर मेरो नाम बिगार्नुहुन्छ।
रेनी, रेनी, हेङ्की, पिङ्की।
अब जाम पिङ्की।
तर रक गार्डनभित्र चाहिँ एकदम हरियाली बढिसकेछ। यो पोहोर परारको साल चाहिँ खासै यस्तो थिएन, अहिले भने बिरुवाहरू पनि निकै ठुल्ठुलो भइसकेछ र यतापट्टि फुलहरू पनि निकै प्लस भइसकेछ र एकदम हरियो देख्न सक्छौँ अहिले चाहिँ।
टिकट राखिदिनु न।
विशेष त यसपालि छिटै पानी परेकोले पनि होला एकदम राम्रो देख्न सक्छौँ।
त्यहाँ होइन हौ। ए अँ त्यहीँ होला। होइन होइन, कहाँ?
माछा ऊ यहाँ हौ, ऊ त्यो
त्यहाँ हो।
लड्छ है यहाँ हो है। तर धमिलो पानीमा खासै देखिँदैन रहेछ हौ कलरिङ। त्यहाँ फोटो खिच्दै हुन्छ, छोड न छोरी।
माछा
माछा खाने
लौ त भन्ने चाहिँ छ लौ।
बाबा, बाबा म कहाँ छु? बाबा, बाबा म कहाँ छु?
मेरो छोरी
बाबा, बाबा मलाई खोज्नु, बाबा खोज्नु मलाई।
कहाँ छु बाबा? यहाँ होला, अरे छैन त।
छैन।
यहाँ होला, अरे छैन त। यहाँ होला, अरे छैन। नक्कली
बाबा फोटो खिच्नु पिङ्की र मेरो।
हो। उहाँ रेना जाऊ न।
पिङ्की पनि छ। अब जाऊँ खेल्नु।
के खेल्ने? कहाँ छ भन त, देखाउ न।
ओ त्यहाँ हेर्नु न फेरि फेरि
मेरो छोरीले सानोमा अहिले नेम प्लेट छल्लिएछ। एप्पल मन्टेसोरीले रोपेको बिरुवा पनि यत्रो भइसकेछ नि।
कुन हो तर? जाऊँ। यो चाहिँ हामीले रोपेको यत्रो ठुलो भएछ।
आम्बो, एप्पल मन्टेसोरीले रोपेको रहेछ नि। न्यु इयरको दिन सबैको छुट्टी, त्यो भएर बिहानैदेखि एकदम क्राउड छ। पिङ्कीलाई फेरि जाऊ त। चिल्ड्रेन गार्डनमा बिहानैदेखि क्राउड छ आज। साथै मेरो छोरी पनि एड साथी लिइहालेको छ। साथी लिएर हेर न, बहिनी त हेर खेलेको खेलै छ साथी लिएर। तिमीलाई चाहिँ मन लागेन? जाऊ न। के भयो? ऊ त्यसलाई बसाउ न एकातिर नि, त्यसलाई होइला बसाउ न एकातिर नि।
जान
यहाँबाट छिर्ने हौ।
पिङ्कीलाई।
बिहानैदेखि चिल्ड्रेन पार्क पनि फुल छ। आज न्यु इयरको दिन भएर होला एकदमै बिहानैदेखि आज अहिले 10 मात्रै बजेको छ, एकदमै भिडभाड। Hello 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 hello,
कति छ खिच्ने ठाउँ यस्तै मात्रै पैसामा उतै होला जाने।
हिँड यता हेर न छोरी, पानीमा भिज्ने। Hi hi. यहाँनिर फुलहरू पहिला अलिकति
तपाईँ चाहिँ कहाँ आउनुभयो क्या?
सानो थियो, अहिले चाहिँ फुलिसकेछ फुलहरू पनि।
फुल कति राम्रो राम्रो। किन तिम्रो चाहिँ अनुहार देखाउनु न।
ला यहाँ खोइ त टाउको, यहाँ ल्याउन टाउको तिम्रो। ल 1 2 3 गो। यहाँ चाहिँ नाच्ने।
कति जाने हो?
ल हाम्रो यात्रा चाहिँ एसडिएस गार्डन पनि घुमियो। सट्ट अहिले निकै नै हराभरा भइसकेछ। म चाहिँ नआएको 2 वर्ष भयो, नानीहरू पनि लगभग सम्भवतः 2 वर्षै भयो होला है। कि पोहोर आएको छोरी? पोहोर आएको तिमीहरू? खै you don't know. हराभरा भइसकेछ। र म चाहिँ अस्ति पनि आएको थिएँ साथीहरूसँग, तर यसरी फुल घुम्ने मौका पाएको थिइनँ। आज चाहिँ छोरीसँग आएको, अलिकति खुल्ला खुल्ला पनि रहेछ र हरियाली निकै घुम्ने मौका पाइयो। Thank you छोरी, thank you, तिम्रो कारणले आउनु पाइयो। Thank you.
कस्तो गरम भयो हौ।
SDS rock garden हो भने यता चाहिँ श्रम संस्कृति पार्क छ। अब हामी श्रम संस्कृति पार्कतर्फ लाग्दैछौँ। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र। हरियाली चाहिँ खतरा भइसकेछ।
ओइ मैले हाने।
श्रम संस्कृति पार्कको मेन गेट आइपुगेछौँ हामी अहिले। यहाँ चाहिँ काउन्टर छ र टिकट लिनुपर्ने हुन्छ। सर र नाच न छोरी, नाच न।
रुक न छोड।
यहाँनिर काउन्टर पर व्यक्ति 20 रुपियाँ। टिकट पनि लिइसकेछ। लुइन
कतिजना? तिनजना जानु
टिकट ल्याऊ। ए पर्दैन।
चाहिँदैन रहेछ आज त।
अञ्जुलीको माटोको बिरुवा हुर्किसकेछ हेर। बजाउ न,
रोल ऊ आन्टीहरू आन्टीहरू बजाउनु हुँदो रहेछ, चान्स आन्टीहरूलाई।
बज्छ पो त। हो ल
कस्तो गर्नु भयो म त।
दिदीहरू त कति साह्रो उफ्रेको।
अँ मेरो दिदी हो नि।
ए बहिनी
ए तपाईँहरू पनि घुम्नु आउनु भएको?
हो त, मै बाटैमा भेट भएछ।
ए हो र, म पनि आएको, ठ्याक्कै भेट भयो है। कोसँग आउनु भएको? दुईजना मात्र?
दुईजना मात्रै आएको नि।
ल मलाई नि घुमाउनु त लिनु।
मिठो। कसलाई
पल्लाइन पल्लाइन
यता हिँड न। अब
नै जान्न माथि त। 2083 साल, नयाँ वर्ष 2083 साल, सबैलाई मङ्गलमय हार्दिक।
हाम्रो घुमफिर चाहिँ भइसकेको छ नि ओसो पार्क पनि, र अब हामी लाग्नेछौँ नेक्स्ट गन्तव्यतर्फ।
ओसो पार्क। दादा, घरको चाबी
कहाँ? ए होइन, स्कुटीको हो यो त।
लिएर आउनु न त नि।
आज एकदमै क्राउड रहेछ। सो अरू बेला पनि हुन्छ हुन त, तर विशेष गरी आज चाहिँ न्यु इयर भएकोले बिहानैदेखि क्राउड छ र आज छोरीहरूलाई घुमाउनु आएको। सो हाम्रो यात्रा चाहिँ आजको एसडिएस रक गार्डनको यहीँ टुङ्गिन्छ। अब हाम्रो नेक्स्ट यात्रा हुनेछ, सरप्राइजमा छोरीहरूलाई लिएर जाँदैछु।
साथीहरू, हामी चाहिँ घुमेर आयौँ, ओभर थाकेँ होइन, कहाँ हेर्नु पर्ने थाहा छैन। मैले मेरो पिङ्की पनि पाएँ, तर पिङ्कीको यहाँदेखि के भएको, हावा निक्लिसक्यो। उकल केटा उकल। भिड हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यहीँबाट।
यतैबाट है हाम्रो मामा आज। अहिले भने हामी ठ्याक्कै चिन्डे डाँडा आइपुगेका छौँ र यहाँ चाहिँ ठ्याक्कै यो सुम्निमा पारुहाङको प्रतिमा बनाउने ठाउँ यहीँ हो। त्यो अब बनाउने क्रम जारी नै छ, अब कहिलेदेखि सुरु हुन्छ थाहा छैन है। मेरो छोरीहरूलाई आज लिएर आएको छु धेरै समयपछि। यो भएपछि चाहिँ आएकै थिएनौँ हामी यहाँ। यहाँको एरिया, यो एरियाको बस्तीहरू चाहिँ हटिसकेको छ अहिले पुरै भने यहाँनिर ठ्याक्कै बन्ने चाहिँ यहीँ हो। यहाँ चढाइसकेछ, भेटीहरू चढाउँदै रहेछ। ढोग नमस्ते गर, उसको लागि यहाँनिर।
हो क्या पहिलाको। ए हो, भत्काएको क्या सबै।
म चाहिँ कहाँ के ल्याउनुहुन्छ भन्छु नि।
ल ठ्याक्कै हामी अहिले यहाँ आइपुगेका छौँ।
चिन्डे डाँडा हो क्या यो? पहिला थिएन त
अनि यो चाहिँ भत्काउनु।
तलतिर देख्न सक्छौँ पुरै धरान एरिया।
डर लाग्दैन।
यहाँबाट यो बगेको सर्दु खोला, सर्दु खोला त्यो तल सर्दु पुल, त्यहाँदेखि यता आउने विष्णु पादुका, धरान 20 आउँछ र यो बाटो हुँदै ट्याक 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 भालढुङ्गा जान्छ भने यता पारी भित्ताहरू खैरे।
अहिले त झन् नराम्रो देखिरहेको।
हाम्रो मामा घर देख्दैन रहेछ।
अहिले बादल हल्का धुम्म धुम्म लागेकोले खासै राम्रो भ्यू देख्न सकिँदैन। यतापट्टि मेरो छोरीहरू थाक्यो, थाक्यो नि छोरीहरू है, बरा मेरो छोरीहरू। अब कहाँ जाने भन ल?
घर
घर जाने अब भयो, थाक्यो अब चाहिँ वाक्कै हो।
थाक्यो
ल जाउँ, let's go. ल अब चाहिँ हामी लाग्नेछौँ फेरि घरतर्फ।
अरे यत्तिको लागि
थाहा छैन छोरीहरूले अब मुड चेन्ज भयो भने कहाँ जाउँ भन्छ कि, तल पुगेपछि हेरौँ
साथीको ओपनिङ छ, जाऊँ न त्यहाँ।
के छ साथीको पनि।
कफी सपको ओपनिङ छ।